सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ द्यौः शान्तिः, अन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः।
सोवा देसो इदा जेरे सरा देसो गंडा जेरे सोवा देसो लामा जेरे ला सोवा दे रे ओ मानी
بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا استعينوا بالصبر والصلاة إن الله مع الصابرين. ولا تقولوا لمن يقتل في سبيل الله أموات.
अतुल्य आप्पाको यो पुण्यतिथिमा हामी विशेषतः आप्पाकै विषयमा हामी चर्चा अवश्य नै गर्नेछौँ र आज भारतवर्षको राष्ट्रिय राजनीतिमा, नेसनल पोलिटिक्समा कुनै पनि गोर्खा नेताको नाम चिन्छ र लिन्छ भने त्यो नाम हो सुबास घिसिङको नाम। र हो अन्य नेताहरू पनि छन् दिल्लीले चिनेको, कलकत्ताले चिनेको, तर जुन सम्मान र आदरपूर्वक नाम लिने गर्छ त्यो नाम चाहिँ हो मात्र सुबास घिसिङको। र अब सुबास घिसिङले गोर्खा जातिको निम्ति के गरेन? यहाँ आज जे जति पनि भारतवर्षमा गोर्खा जातिहरूले जुन उपलब्धि हासिल गरेको छ, जुन हामीले दर्जा पाएका छौँ भारत जस्तो विशाल देशमा, त्यो सबै हाम्रो अतुल्य पिता सुबास घिसिङको नेतृत्वको समयमा हामीले पाएका छौँ। र आज छैटौँ अनुसूचीको विरोध गरेको 15 साल भयो, तर 15 साल विरोध गर्दाखेरि पनि हामीले के पायौँ त? यो ठुलो प्रश्न छ। गोर्खा जातिलाई जगाउने, गोर्खा जातिलाई बिउजाउने एक सशक्त व्यक्ति सुबास घिसिङ। र सुबास घिसिङको नेतृत्वमा जुन आन्दोलन भयो 86मा, त्यो आन्दोलनको फलस्वरूप गोर्खा जातिले दार्जिलिङ गोर्खा पार्वत्य परिषद प्राप्त गर्न सक्यौँ र दार्जिलिङ गोर्खा पार्वत्य परिषद यो चाहिँ एउटा हाम्रो किपटको चिन्हित गरिएको थियो। दार्जिलिङ पहाडको तीनवटा थुम्का लगायत तराईका केही भूभागहरू मिलाएर त्यो भूभाग चाहिँ हामीले हाम्रो किपट भनेर चिनेको र चिन्हित गरिएको र 22 अगस्त 1988मा केन्द्र सरकार र भारतको केन्द्र सरकार र राज्य सरकारले पनि मानिलिएको कि यो क्षेत्र चाहिँ, यो भूभाग चाहिँ गोर्खाहरूको किपट हो भनेर र यसलाई चाहिँ डिजिएससीद्वारा चिन्हित गरिएको र यो चिन्हित गरिएको यो भूभागलाई गएर 1992मा संविधानको धारा 243 एम अन्तर्गत सुरक्षित राखियो, प्रोटेक्सन दियो। र हाम्रो यो जुन चाहिँ किपट चिन्हित गरिएको जुन चाहिँ 243 एम अन्तर्गत प्रोटेक्सन दिएको यो भूभागलाई गएर फेरि 2005 6 डिसेम्बरमा एमओएस भयो सिक्स सेड्युलमा र त्यो सिक्स सेड्युल चाहिँ हाम्रो गोर्खा जातिको नाममा यो भूभागको संवैधानिक तौरमा सेटलमेन्ट भएको हो। यो सेटलमेन्टले चाहिँ यहाँको यो भूभागहरू चाहिँ गोर्खा जातिको हो भनेर संवैधानिक तौरमा पक्का पक्की भएको हो र यो चाहिँ हाम्रो गोर्खा जातिको नाममा सेटलमेन्ट, माटोको सेटलमेन्ट भएको फुल एन्ड फाइनल हो। र फुल एन्ड फाइनल भन्दैमा गोर्खाल्यान्ड हुँदैन भनेको होइन। मैले भने नि अघि डिजिएससी चाहिँ हाम्रो खालि किपटको चिन्हित गरिएको त्यो सम्झौता, त्यो एकर्ड थियो र त्यो चिन्हित गरिएको भूभागको प्रोटेक्सनको लागि 1992मा धारा 243 एम अन्तर्गत यसलाई सुरक्षित राखियो र यो सुरक्षित राखिएको भूभागको सेटलमेन्ट गोर्खा जातिको नाममा सेटलमेन्ट गरिएको चाहिँ छैटौँ अनुसूची हो। जब हाम्रो नाममा, गोर्खा जातिको नाममा माटोको सेटलमेन्ट भएपछि मात्र त गोर्खाल्यान्डको कुरा आयो। आज पनि गोर्खा जातिको र यो पहाडको राजनीतिक स्थिति त्यही नै छ जहाँ सुबास घिसिङले छोडेको थियो। त्यहाँ भन्नु पनि सक्दैनौँ हामी, तर त्योभन्दा अझै हामी पछि सरेर गएको छौँ, हामी तल झरेर गएको छौँ। र आज पनि हामीले मौका पाएको जस्तो छौँ, तर यो बेलामा पनि फेरि बङ्गाललाई खुसी पार्ने, भनौँ न बङ्गालको दलालहरूले फेरि आफ्नो करतुतहरू गर्न सुरु गरेको छ। यसै सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु, विगत केही दिन अगाडि हामीले पहाडभरि जिटिए हटाओ पहाड बचाओ भनेर पोस्टरिङ गर्यौँ र हाम्रा कार्यकर्ताहरू पहाडको विभिन्न ठाउँहरूमा गएर भित्तामा पनि लेखेका थिए, जिटिए हटाओ पहाड बचाओ, जिटिएलाई चाँडोभन्दा चाँडो रद्द गर र हामीलाई पिपिएस चाहिन्छ भनेर। तर हिजो अस्ति मात्रै बतासेको राई भिल्लाको भित्तामा लेखिएको जिटिए हटाओ पहाड बचाओ यो लेखेकोलाई गोर्खा विरोधी तत्त्वहरूले बङ्गाललाई खुसी पार्नुको निम्ति मेटाउने काम गरेको छ। जिटिए हटाओ पहाड बचाओ यो जीएनएलएफ को आवाज होइन, यो पहाडको जनताको आवाज हो। र जति यहाँबाट म भन्न चाहन्छु, तिमीहरूले जति हाम्रो नारालाई मेटाउने काम गर्छौ हामी त्यति नै लेख्दै जान्छौँ। बङ्गालको दलालहरू जसले जिटिए को चुनाव हुनुपर्छ, जिटिए को चुनावमा हामी भाग लिन्छौँ भन्नेहरू छ, उनीहरूलाई भन्न चाहन्छौँ, हुन त कसले मेटाएको थाहा छैन, तर मेटाउनेहरू चाहिँ यिनीहरूबाट कोही एक हो। र म भन्न चाहन्छु, तिमीहरूले जिटिए हटाऊ पहाड बचाऊ भन्ने नारालाई नमेटाएर बरु हिम्मत छ भने दिउँसो उज्यालोमा जनताको सामने तिमीहरूले भित्तामा लेख, जीटीए हामीलाई चाहिन्छ, जीटीए हामी छोड्दैनौँ भनेर लेख त हेरौँ। र आज यो जनताको आवाजलाई दबाउने जुन काम गर्दैछौ नि, भोलि जनता स्वयं सडकमा उत्रिनु पर्यो भने तिमीहरूले पहाडबाट भाग्ने मौका पनि पाउँदैनौ, याद राख्नु। छैटौँ अनुसूची हाम्रो सेटलमेन्ट, र यो सेटलमेन्ट चाहिँ पिपिएस होइन। छैटौँ अनुसूचीको जुन सेटलमेन्ट छ त्यो चाहिँ पिएस मात्रै हो, पोलिटिकल सोल्युसन मात्रै हो, पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन। र जब हाम्रो छैटौँ अनुसूची अन्तर्गत हाम्रो माटोको सेटलमेन्ट हुन्छ गोर्खा जातिको नाममा, त्यहाँबाट उता मात्रै गोर्खाल्यान्डको कुरा आउँछ। हिजो अस्ति एउटा कुरा चर्चामा आएको थियो है, डाक्टर महेन्द्र पी लामाले एउटा पुस्तक विमोचन गर्ने ओ दार्जिलिङ भन्ने, र यो ओ दार्जिलिङको विश्लेषण गरेर हिजो अस्ति हिमालय दर्पणमा हाम्रा दिदी मोनिका मुखियाले एउटा विश्लेषणात्मक त्यहाँनिर लेख लेख्नु भएको थियो है, र मैले त्यो पढेँ। र त्यो पढ्दाखेरि सरस्वती पढ्दाखेरि त्यहाँ के देखेँ भने मैले त्यो ओ दार्जिलिङमा डाक्टर महेन्द्र पी लामाद्वारा लेखिएको किताबमा जुन कुरोहरू उहाँले समावेश गर्नुभएको छ त्यो पहिला मैले पढेको कुरोहरू रहेछ। डाक्टर महेन्द्र पी लामाद्वारा नै कतिवटा विभिन्न पत्रिकाहरूमा आर्टिकलहरू लेख्नु भएको थियो। त्यो हेर्दा, त्यो पढ्दाखेरि मैले पढेको अङ्ग्रेजकालीन भारतको त्यहाँनिर उल्लेख गरिएको छ। र 1940देखि 1980सम्म स्वर्णकाल भनेर उहाँले त्यो काललाई त्यो खण्ड गरेको छ। र तेस्रोमा चाहिँ उहाँले बिउजिएको काल भनेर लेख्नु भएको छ। दार्जिलिङको त्यो समयकाललाई खण्ड गरेको छ, बिउजिएको काल। र बिउजिएको काल चाहिँ 1980देखि 2000सम्म उहाँले उल्लेख गर्नुभएको छ। 2000 भन्दाले हामी चाहिँ बुझ्छौँ 2006सम्म। र जुन उहाँले उल्लेख गर्नुभएको छ निर्माणकाल, स्वर्णकाल अनि बिउजिएको काल, र त्यो पछिको कालहरू चाहिँ एउटा अन्धकारको काल र एउटा चाहिँ नवजागरणको काल। र अन्धकारको काल र नवजागरणको काल यो अहिलेको वर्तमान हो उहाँको लेख अनुसार। तर त्यो अगाडिको तिनवटा काल छ, निर्माण काल जति बेला दार्जिलिङ पहाडमा थुप्रै कुरोहरू भएको थियो है, यो हिलकार्ट रोड बनिएको थियो, ट्रेन ल्याइएको थियो, स्कुलहरू बनिएको थियो, विभिन्न थुप्रै यस्ता विकासमूलक कामहरू भएको थियो अङ्ग्रेजकालीन समयमा। र त्यसपछिको काललाई स्वर्णकाल भनिएको छ। र यो दुईटा काललाई चाहिँ म त्यति महत्त्व दिन चाहन्न र त्यो महत्त्वपूर्ण पनि छैन। र महत्त्वपूर्ण डाक्टर महेन्द्र पी लामाको किताबमा सबैभन्दा महत्त्वपूर्ण काल भनेको नै बिउजिएको काल छ। र त्यो बिउजिएको काल चाहिँ हो हाम्रो आपा सुबास घिसिङको काल भन्दा पनि हुन्छ। 1980देखि लिएर 2000सम्म। र बिउजिएको काल नै त महत्त्वपूर्ण हुन्छ होइन र? र स्वर्णकालमा त हामी सुतेको थिएछौँ, हामी अचेत अवस्थामा थिएछौँ र स्वर्णकालमा नै हामी ठगिएको पनि रहेछौँ। 1961मा भाषा नियममा यही मञ्चबाट हाम्रा श्री एनबी छेत्री सरज्यूले गएको 6 तारिक डिसेम्बरमा भन्नुभएको थियो हिडन एजेन्डा अफ बङ्गालमा कि 1961मा नै सिलगढी हाम्रो हातबाट फुटिएर गएको। जुन सुबास घिसिङ काल छ 1980देखि लिएर 2006सम्मको बिउजिएको काल, त्यसलाई नै हामी के गर्छौँ, महत्त्व दिन्छौँ। र सुबास घिसिङ है, जसले हामीलाई बिउजाउनु भयो। आज उहाँको पुण्यतिथि हामी जीएनएलएफले श्रद्धाञ्जली दिने काम गर्छौँ र 22 जुन उहाँको जन्मतिथि, त्यसलाई पनि हामी जीएनएलएफले मात्रै जन्म जयन्ती समारोहको रूपमा मनाउने गर्छौँ। र म यहाँ ठोकेर भन्न सक्छु कि भोलिको दिनमा आप्पाको जन्म जयन्ती सम्पूर्ण गोर्खा जातिले मनाएको हुनेछ। र आजको दिन जुन आप्पाको पुण्यतिथि छ, यो आजको दिनलाई पनि सम्पूर्ण गोर्खाले श्रद्धाञ्जली दिवसको रूपमा मनाउने गर्नेछ। किनभने आप्पाले जुन कामहरू गरेको छ, जुन कामहरू गर्नुभयो, त्यो आप्पाले आफ्नो लागि मात्र र जीएनएलएफको लागि मात्र गर्नुभएको छैन। त्यो कामहरू सम्पूर्ण गोर्खा जातिको निम्ति गर्नुभएको छ। र हो, आपा जिउँदो हुँदा उहाँ जीएनएलएफ पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँ जीएनएलएफ पार्टीको हुनुहुन्थ्यो, तर उहाँको मृत्युपरान्त उहाँ सम्पूर्ण गोर्खा जातिको हो। र यो आज हामीले बुझेका छौँ जीएनएलएफकोहरूले, र भोलि अवश्य नै अरूले पनि बुझ्नेछन्, म विश्वास गर्छु र म ठोकेर भन्न सक्छु, भोलिको दिन आजको दिनलाई चाहिँ सम्पूर्ण गोर्खा जातिले, भारतभरि छरिएर बसेको गोर्खा जातिले अवश्य नै मनाउनेछ। र अरू त आप्पाको विषयमा तपाईँहरू सबै जान्नुहुन्छ, आप्पाले के गरे के गरेको छैन, हैन? र जे जति गरे गोर्खा जातिको निम्ति गर्नुभएको छ। उहाँले आफ्नो अन्तिम श्वासमा पनि गोर्खा जातिको निम्ति चिन्ता गरेर आफ्नो अन्तिम श्वास लिएको थियो। त्यो तपाईँहरू हामीले जानेका छौँ। र यति भन्दै म मेरो सानो वक्तव्यलाई यहीँ राख्दछु। धन्यवाद।
र नमस्कार, जय गोर्खा। र विशेष आजको दिन 29 जनवरी 2022 को दिनमा हाम्रो स्वर्गीय सुबास घिसिङज्यूको एउटा श्रद्धाञ्जली कार्यक्रम राखेको थियौँ खरसाङ ब्रान्च अन्तर्गत। र आज विभिन्न धर्मगुरुहरूलाई हामीले यहाँ ल्यायौँ, ल्याएर उहाँहरूले पनि पूजाहरू जे प्रार्थनाहरू गर्नुभयो। र विशेष आज यो दिनलाई हामीले ध्यानमा राख्दै आज तिनजना भन्दाखेरि तपाईँको दुईजनालाई चाहिँ हामीले पोस्टमा नियुक्ति गरेको छौँ। र विशेष सेक्रेटरी जेनरलको सेन्ट्रल कमिटी एसिस्टेन्ट सेक्रेटरीको निम्ति हामीले रबिन लामालाई खरसाङ ब्रान्चको तर्फबाट चयन गरेको छौँ। र खरसाङ नगरपालिका क्षेत्रलाई ध्यानमा राख्दै र एकजना प्रवक्ता भाइ विशाल लामालाई हामीले नियुक्ति गरेको छौँ। र यस्तै किसिमले चाहिँ हाम्रो विगत दिनमा बिके राई सरज्यूलाई चाहिँ हिमालयन प्लान्टेसन वर्कर्स युनियनको प्रेसिडेन्ट, केन्द्रीय समिति प्रेसिडेन्ट उहाँ नियुक्ति हुनुभएको थियो र उहाँलाई चाहिँ आज हाम्रो एउटा सम्बर्धना कार्यक्रम थियो। र विशेष आजको दिनमा एउटा अब भन्नुपर्दाखेरि विशेष गरेर के छ भनेदेखि चाहिँ आजको दिनमा सुबास घिसिङज्यूको चाहिँ अब मृत्यु भएको दिन त हो, तर त्यो दिन चाहिँ एउटा गोर्खाको शिर पनि ढलेको दिन हो। किनभने आज त्यस्तो अवस्थामा सिपिएमको जस्तो एउटा सरकारको ज्योति बसु जस्तो होनार चिफ मिनिस्टरको पालोमा माने एउटा आन्दोलन गरेर जिल्ला परिषदबाट डिजेसी जस्तो एउटा हाम्रो एउटा घरेटी ल्याइदिएको उहाँ नै हो। एउटा गोर्खालाई आज भारतभरि सम्मान पुर्याउने नेता पनि उहाँ नै हो। र आज जुन चाहिँ अब दाजुभाइहरूले विभिन्न अब राजनीतिक दलको दाजुभाइहरूले अब जेएनएलएफलाई गाली गर्ने अब उहाँहरूको प्रथा छ, 21 वर्षको शासनमा के के गर्यो भन्ने उहाँहरूको भनाइ छ। तर विशेष म विपक्षी दाजुभाइहरूलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ तपाईँहरूले जति नै जे नै जति नै भन्नुहुन्छ, तर आजको दिनसम्म तपाईँहरूले हेर्नुहोस् 2007देखिको आन्दोलनको चाहिँ तपाईँहरूले चाहिँ के पाउनु भयो त, त्यो हामीलाई यसो देखाउनुहोस् न त। जिटिएको तुलनामा आज जुन चाहिँ डिजेसीको तुलनामा जुन चाहिँ जिटिए ल्याउनु भयो, त्यो जिटिएले त तपाईँ र मलाई कहाँदेखि कहाँसम्म पुऱ्यायो तपाईँहरूलाई थाहा छ त। आज हेर्नुहोस् हाम्रो यहाँनिर त अब डेभलपमेन्ट भन्ने कुरो त अब एउटा अब रोडहरू सबै अब लगिहाल्यो पिडब्लुडीले, तपाईँलाई थाहा छ। दार्जिलिङ मोडमा हाम्रो त्यति ठुलो एउटा इन्फर्मेसन सेन्टर बनिएको थियो, त्यो पनि अहिले सिलगढी कमिसनरेटले लगिहाल्यो, पेन्टल भिलेज पनि लगिहाल्यो। अब दिल्ली र कलकत्ताको गोर्खा भवन लानु मात्रै बाँकी छ। चलखेल हुन्छ, भनाभनी हुन्छ, तर आफ्नो ल्याएको सम्पत्तिलाई चाहिँ नगुमाउँ, सबैजना मिलेर बचाउँ। आउँदो दिनमा यस्तो किसिमले अब मलाई जहाँसम्म लाग्छ सुबास घिसिङ जस्तो अब नेता त अब घरिघरि जन्मिने कुरा आएन। तर म के चाहन्छु भन्दाखेरि चाहिँ माने नेतृत्वगणमा अब गाली गलौज हुनसक्छ, भनाभरी हुनसक्छ, तर भनाभरीको एउटा इगोले गर्दाखेरि चाहिँ आफ्नो घरेटीमा भित्रिएको सम्पत्तिलाई पनि गुमाउने प्रयास चाहिँ नगरौँ, यही मेरो सुझाव छ विपक्षीहरूलाई। र आज जुन चाहिँ अब नगरपालिकाको अब जुन चाहिँ चुनावको कुराहरू सन्दर्भमा बोल्नुपर्दा म खरसाङ ब्रान्चको तर्फबाट के भन्नु चाहन्छु भने हामी तपाईँहरूले यसको निम्ति सुर्ताउनु पर्दैन। जेएनएलएफ चुप लागेर बसेको छ भनेर तपाईँहरू देख्नुहुँदैछ चुप लागेर बसेको, तर हामी एउटा आफ्नो कछुवाको चालले नै हामी हाम्रो रणनीति बनाउँछौँ जहिले पनि। तपाईँहरू कुद्नुहोस् न, खरायो जस्तो कुद्नुहोस्, अगाडि जानुहोस्, ल्याउनुहोस् भएभरको मान्छेहरू नेताहरू लानुहोस्, हामीलाई भन्नु केही छैन। तर जेएनएलएफ पार्टी चाहिँ एउटा यस्तो पार्टी हो कि जसको मनमा बसेको छ, जसको सिद्धान्तमा छ, जसको गोर्खाको हितप्रति आफ्नो पहाडलाई बचाउँ भन्ने एउटा अब उहाँहरूको भनाइ छ। उहाँहरूले आफ्नो प्रकारले नै ठिक चुनावको बेलामा आफ्नो परिणाम ठिक आफ्नो हिसाब किताब लेखाजोखा गरिहाल्छ, यही छ। र आज हामी अब देख्छौँ विभिन्न पार्टीहरूले हाम्रो जेएनएलएफ पार्टीको कतिजना कार्यकर्ताहरूलाई कुन कुन दलमा अब सामेल भयो भनेर के के भनेर उहाँहरूले भन्नुहुन्छ। तर म यही नै भन्छु, तपाईँले अब 2007देखि त अब 13सम्म त डल्लै दार्जिलिङ पहाडै त हामीले तपाईँहरूलाई सुम्पिएको, तर आज के चाहिँ गर्नुभयो त्यसको फलस्वरूप हामीलाई बताउनुहोस्। त्यसमा हामीलाई के चाहिँ उपलब्धि भयो हामीलाई बताउनु सक्नुपर्छ तपाईँहरूले। आज एउटा गोर्खाको सर्टिफिकेट पनि दिनु नसक्ने सभासद नियुक्ति गरेर तपाईँहरूले आज एउटा काउन्सिलरहरू त्यति बेला डिजेसीको पालामा तपाईँलाई याद छ होला, काउन्सिलरले गोर्खा सर्टिफिकेट त गाडीको डेसबोर्डमा बोकेर हिँड्थ्यो, आफ्नो हस्ताक्षर गरेर उहाँले दिएपछि त्यो अल इन्डियामा चल्थ्यो। तर आज हेर्नुहोस्, त्यही गोर्खा सर्टिफिकेटको निम्ति हामी एसडिओकोमा लाइन लागेर बस्नुपर्छ बिहानदेखि। आज सहर बजारको मान्छे त लु ठिकै छ, एकछिनको निम्ति एसडिओ अफिसमा उहाँहरू लाइन लाग्नु सक्छ, तर कमान बस्तीबाट दिन माया मारेर आउनुपर्छ एउटा गोर्खा सर्टिफिकेटको निम्ति। यो कसको कारणले भएको हो? यो कारणहरू पनि फैलाउने कोसिस गर्नुपर्छ। र जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो एउटा निवेदन के छ भनेदेखि हेर्नुहोस्, जति पनि रङ्गिन चङ्गिन पार्टी जे जसो आउँछ जान्छ, तर गोर्खाको अस्तित्व बोक्ने चाहिँ एकमात्र हरियो झन्डै हो। यो चाहिँ तपाईँहरूलाई अब एउटा मेरो जेएनएलएफको पक्षबाट म भन्नु चाहन्छु। र अब जेएनएलएफ पार्टीबाट अब राम्रो राम्रो नेताहरू गयो भन्छ कि जेएनएलएफबाट जति पनि नेतृत्ववर्गहरू जुनसुकै दलमा गयो वा जानु सक्छ, तर तपाईँहरूले यो चाहिँ नसोच्नुहोस्, जुन व्यक्तिले जेएनएलएफ पार्टी गर्नु सक्दैन उसले कुनै दिन गोर्खाको हितमा कामै गर्नु सक्दैन। यो चाहिँ प्रमाण हो। र आज 3 दिन अगाडि मात्रै बिजेपीमा देखेको मान्छे फेरि अर्को पार्टीमा, हाम्रो पार्टी भन्नेमा जान्छ, कोही प्रजातन्त्र भन्ने पार्टीमा जान्छ। नेता जानु सक्छ तर जनता कहिले पनि जाँदैन। साइलेन्स मेजोरिटीले दिल्लीमा हेरेको छ र तपाईँहरू दिल्लीको त्रिपक्षीय वार्ताको निम्ति हताश नभइदिने, आफ्नो समयअनुसार नै ठिक वार्ता पनि हुन्छ। र त्यो के कारण त्यो ढिलो भएको हो र किन चाहिँ ढिलो गर्नुमा अब केन्द्र सरकार पनि त्यसमा व्यवस्थ छ, त्यो तपाईँहरू सुर्ताउनु पर्दैन। समय आएपछि चाहिँ उसले ठिक त्रिपक्षीय वार्ता राखेर दार्जिलिङको यसपालि चाहिँ पक्कै नै छिनाफाना हुने अब सङ्केत हामी तपाईँहरूलाई दिँदैछु। र नगरपालिका चुनावको निम्ति पनि जेएनएलएफ पार्टी चाहिँ आफ्नो पुरा तम तयार लिएर हामी बसेको छौँ। र हामीलाई जतिभन्दा दाजुभाइहरूले चाहिँ यो नसोचिदिनु कि जेएनएलएफ पार्टी शान्तिमा छ, साइलेन्समा छ, एक्टिभिटी छैन, यो नभनिदिनु। हामी हाम्रो तरिकाले सुलसुले किसिमले काम गर्दैछु। हामी कछुवाकै किसिमले हिँड्नुमा हामी राजी छौँ र कछुवाको टाइपमा जो हिँड्छ उसले जितेर पनि देखाउँछ। कारण हामीले एमपी चुनाव पनि यही तरिकाले जितेको हौँ, एमएलए चुनाव पनि यही तरिकाले जितेको हौँ। र आज जुन चाहिँ नगरपालिकामा जुन चाहिँ भ्रष्टाचारहरू तपाईँले देख्नुहुँदैछ, आँखाको अगाडि छ। तपाईँहरू जनताहरूले त अब एउटा परिवर्तन त चाहनु हुँदैछ, तर परिवर्तनको अगाडि चाहिँ कुन चाहिँ लिडर आएर चाहिँ यो नगरपालिकालाई चाहिँ ठिकसँगले सचेत ढङ्गले चाहिँ यसलाई सुचारू रूपले चलाउनु सक्छ भन्ने उहाँहरूले पनि हेर्नु हुँदैछ। तपाईँहरूले त्यो जसको बिल्डिङ छ, बिल्डिङमाथि घर अहिले जुन चाहिँ त्यो 500वटा घर खरसाङ नगरपालिकामा आएको छ, दिनुहोस्, हामीलाई भन्नु केही छैन। तर तपाईँहरूले दिने बेलामा जसको बिल्डिङ छ उसलाई नदिनुहोस्, जसको बिपिएल क्याटेगोरी छ, जसको घरविहीन छ उहाँहरूलाई पनि यसो सम्झिनुहोस्, पार्टी हेरेर भिक्टिमाइज नगरिदिनुहोस्। र अब विगत दिनमा त तपाईँहरूले देख्नुभयो त यहाँनिर जुन चाहिँ एउटा पानी वर्षा झरी माने अचानक पानी आएको पानीले पनि खरसाङ सहर डुबाउ भएको जस्तो, बिहारमा बाढी आयो भने त्यस्तो हुन्छ, गङ्गा पानी नदीले उपद्रो गर्यो भने त्यस्तो हुन्छ। खरसाङमा त्यो प्रमाण भयो। र यो नगरपालिकाले के कति गरेको छ जनतालाई थाहा छ, हामीले भनिरहनु मिल्दैन। र त्यो समय आएपछि ठिक जवाब जनताले नै दिनेछ। र यही आजको हाम्रो कार्यक्रमहरू थियो। र आज हामी खरसाङ ब्रान्चको तर्फबाट विभिन्न समष्टिबाट आउनुभएको प्रतिनिधिहरूलाई र आउने आजको अतिथिवर्गहरूलाई पनि मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई आन्तरिक हृदयबाट चाहिँ नमस्कार छ।